र दर्शकबिन अहिले देख्न सक्नुहुन्छ यो ए ब्लकतर्फको 60,000 स्क्वायर फिटको ए ब्लकतर्फको काम चाहिँ कुर्सी जडानको काम अन्तिम अन्तिम चरणमा पुगिसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने पहेँलो कलरको कुर्सीले एकदमै आकर्षक र सुन्दर देखिरहेको यो टियु क्रिकेट ग्राउन्डको ताजा अवस्था यहाँहरूलाई देखाउने कोसिस गरिरहेको छु। अहिले दिउँसोखेर आउँदाखेरि चाहिँ यो टियु क्रिकेट ग्राउन्डमा यसरी पहेँलो र सुन्तला कलरको कुर्सीले एकदमै झकमक र सुन्दर देखिरहेको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ भने बी ब्लकमा चाहिँ लगभग लगभग कुर्सीको कामले पूर्णता पाइसकेको छ भने अलिकति यो जुन ग्याप भाग छ त्यसमा पनि आज नै कुर्सी जडान भएर सकिने यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यस्तो छ ताजा अवस्था भने तलपट्टि चाहिँ देख्न सक्नुहुन्छ, तलपट्टि चाहिँ एकदमै सुन्दर देखिएको छ। कुर्सी जडानले अस्ति नै पूर्णता पाइसकेको छ भने रेलिङका कामहरूले पनि पूर्णता पाइसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो छ ताजा अवस्था। यो दिउँसोखेर आउँदाखेरि टियु क्रिकेट ग्राउन्डमा चाहिँ यसरी ग्राउन्ड स्टाफहरूले यहाँ काम गरिरहनु भएको दृश्य पनि देख्न सक्नुहुन्छ दर्शकबिन। यस्तो छ ताजा अवस्था भने माथिपट्टि चाहिँ डोजरहरू लागिरहेको छ। माथिपट्टि चाहिँ यो भिआइपी के अरे 60,000 स्क्वायर फिटको माथिल्लोपट्टिको भागमा यसरी डोजरले यहाँनिर बाटो मिलाउने र बाटोलाई खनजोत गरेर सफा गर्ने र बाटोलाई सम्याउने कार्य भइरहेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने माथिल्लोपट्टिको भागमा चाहिँ रुख ढालिएको छ। जुन सभ्यताहरू थियो अलिकति धराप स्थितिमा सभ्यताहरू रहिरहेको थियो, त्यो सभ्यताहरूलाई चाहिँ हटाउने र त्यसलाई काटेर लडाइएको दृश्य छ भने यो सभ्यतालाई उठाउनको लागि गाडी पनि आएर बाहिरपट्टि गेटमा आएर बसेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यसरी चाहिँ ग्राउन्ड स्टाफहरूले यो ग्राउन्डमा चाहिँ यो बालुवा हाल्नलाई चाहिँ रेडी गर्नुभएको छ र यो बालुवा हालेसँगै यहाँ चाहिँ दुबो राम्रोसँग उम्रिने भएको कारणले गर्दाखेरि यहाँनिर बालुवा छर्ने कार्य भइरहेको यहाँहरूलाई देख्न सक्नुहुन्छ यहीँबाट। भने अन्य भागमा चाहिँ कुर्सी जडानले अस्ति नै पूर्णता पाइसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो छ ताजा अवस्था। कुर्सीले सुन्दर रूप र सुन्दर दृश्य देखिँदैछ। टियु क्रिकेट ग्राउन्डको ताजा स्थितिमा यस्तो देखिँदैछ दर्शकबिन। भने अब एनपिएल सिजन 2 को लागि एकदमै तीव्र तयारी गरेर यो ग्राउन्डहरूमा पनि घाँस रोप्ने, यो दुबोहरू रोप्ने र यहाँको दुबोहरूलाई काट्ने कार्य पनि सुरु भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो छ ताजा अवस्था। र यसरी ग्राउन्ड स्टाफहरू यो घाँस काट्नको लागि कच्याँ बोकेर आइरहनु भएको दृश्य पनि देख्न सक्नुहुन्छ। भने यो इस्ट जोन अर्थात् भिआइपी प्याराफिटतर्फको कामले लगभग लगभग पूर्णता पाइसकेको र सरसफाइको काम पनि भइसकेको र पछाडिपट्टिको भागमा मात्रै अब रङरोगनको काम बाँकी रहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो छ ताजा अवस्था भने अबको सेकेन्ड फेजमा चाहिँ यो स्कोरबोर्डभन्दा यतापट्टिको भागको सम्पूर्ण भागहरू भत्केर सेकेन्ड फेजमा अरू 15,000 अट्ने गरी दर्शक क्षमताको चाहिँ प्याराफिट निर्माण हुनेछ र टोटल गरेर यहाँ 25,000 दर्शक क्षमता अट्ने यो टियु क्रिकेट ग्राउन्ड बन्नेछ। र यो एनपिएल सिजन 2, एनपिएल सिजन 1मा चाहिँ यो जुन कुर्सीहरू देख्न सक्नुहुन्छ, यो कुर्सी चाहिँ एनपिएल सिजन 1मा चाहिँ काठको र फलामको डन्डीहरू जोडेर जुन प्याराफिट निर्माण गरिएको थियो, प्याराफिटमा यो कुर्सीहरू लागि थियो भने यो कुर्सी चाहिँ हाल यस्तरी एक वर्षदेखिबाट थन्किरहेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने सम्भवतः यसको पनि जडान छिटै नै हुने यहाँहरूलाई जानकारी गराउन चाहेँ। यो सिजन 2मा पनि यसको सदुपयोग हुने जानकारी यहाँहरूलाई गराएँ दर्शकबिन। र यस्तो छ ताजा अवस्था यो टियु क्रिकेट ग्राउन्डको भने यतापट्टि चाहिँ यो जुन देख्न सक्नुहुन्छ दृश्य, यतापट्टि चाहिँ कुर्सी बोकेर लैजाने कार्य भइरहेको छ। जुन कुर्सीको एसेम्बलहरू भइरहेको छ, यो चाहिँ त्यो घरमा चाहिँ कुर्सीको एसेम्बल भइरहेको छ र यसरी यहाँ कुर्सी बोकेर लैजाने कार्य भइरहेको दृश्य यहाँहरूलाई देखाउन चाहेँ। यसरी चाहिँ एकजना कामदारहरूले चाहिँ यहाँनिर कुर्सीलाई चाहिँ त्यहाँ फिट भएका कुर्सीहरूलाई चाहिँ उठाएर यता बाहिरपट्टि निकाल्ने र बाहिर लैजाने कार्य एकदमै तीव्र गतिमा भइरहेको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ दर्शकबिन। यस्तो छ ताजा अवस्था भने यो ग्राउन्ड स्टाफहरूले चाहिँ यतापट्टि यो बालुवाहरूलाई बोकेर यो फिल्डमा छर्नको लागि जहाँ चाहिँ दुबो उम्रिएको छैन त्यहाँ फिल्डमा छरेर दुबो रोप्नको लागि यसरी बालुवाहरू लैजानु भइरहेको दृश्य यहाँहरूलाई देखाउन चाह्यो भने अलिकति अगाडिपट्टि क्यामेरा जुम गरेर देखाउँदाखेरि चाहिँ यो बालुवाहरूलाई चाहिँ यसरी त्यो छरिएको दृश्य पनि देख्न सक्नुहुन्छ दर्शकबिन। यस्तो छ ताजा अवस्था। दिन प्रतिदिन यो काम सकिँदै जाँदा निकै नै सुन्दर र आकर्षक देखिँदैछ दर्शकबिन। यो टियु क्रिकेट ग्राउन्डको यो सुन्दर रूप र सुन्दर सुन्दर दृश्य यहाँहरूलाई देखाउने कोसिस गरेको छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न चाहिँ पक्कै पनि नबिर्सिनु होला दर्शकबिन। र यो जेनेरेटर हाउसमा चाहिँ यसरी यो माटो ल्याएर त्यहाँ थुपारिएको छ र जेनेरेटर हाउससम्म माटो फिलिङ गरिनेछ। यो गाडी साडी आवत जावत गर्नलाई, सामान ओसार पसार गर्नको लागि सजिलो होस् भनेर चाहिँ यसरी यहाँनिर यो टिप्परको सहायताले यसरी यहाँनिर माटोलाई ल्याएर माटोहरू तलपट्टि समाउने कार्य एकदमै तीव्र गतिमा भइरहेको जानकारी गराउन चाहेँ भने यो चाहिँ बिहान यसरी रोलर लगाइएको थियो भने यो रोलर लगाएपछि यो टिप्पर हिँड्दाखेरि अलिकति बाटोको अवस्था अलिकति भत्केको दृश्य देख्न सक्नुहुन्छ भने बिहानको भिडियोमा चाहिँ बाटो एकदमै थिचिएर सुन्दर देखिएको थियो भने अहिले यसरी भत्किसकेको छ टिप्पर हिँडेसँगै भने यो जेनेरेटर हाउसमा चाहिँ अहिले जस्ता जोड्नको लागि एकदमै कामदारहरू एकदमै उग्र रूपमा यहाँ काम गरिरहनु भएको दृश्य पनि यहाँहरूले देख्न सक्नुहुन्छ। दर्शकबिन, यो घेरबारको काम पनि यहाँनिर यो टियु ग्राउन्डको मेन गेटसम्म आइपुगिसकेको जानकारी यहाँहरूलाई गराउन चाहेँ। यस्तो छ ताजा अवस्था। यो टियुको मेन गेट भयो भने यो मेन गेट यस्तो छ दृश्य भने यो मेन गेटदेखिबाट यहाँ छेउसम्म टियुको घेरबार गर्ने कार्य कम्प्लिट भइसकेको छ भने यो बाटोको अवस्था छ यस्तो भने यो टियुको चाहिँ घेराबाराको काम लगभग लगभग सकिन लागेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने अब साइड साइडमा केही भागमा चाहिँ अलिकति यो घेरबारको काम चाहिँ बाँकी रहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो छ ताजा अवस्था। दर्शकबिन, यस्तो दृश्य देख्न सक्नुहुन्छ। यो जुन जेनेरेटर हाउसपट्टिको भागपट्टिको यो दृश्य यहाँहरूलाई देखाउने कोसिस गरेँ भने यसरी चाहिँ यो रिङ रोड खोलिएको छ। यो रिङ रोड सिधै पार्किङ स्लटतिर पुग्नेछ। पार्किङको अवस्था देखाउनु भनेर भन्दै हुनुहुन्थ्यो दर्शकहरूले। र यहाँनिर यो प्यानल बक्सको चाहिँ यो बक्सा चाहिँ यसरी ल्याएर राखिएको दृश्य यहाँहरूलाई देखाउन चाहेँ भने म अगाडि गएर पार्किङ स्लटपट्टिको दृश्य पनि यहाँहरूलाई देखाउने कोसिस गर्नेछु भने यस्तो छ ताजा अवस्था। यो चाहिँ यो सिधै रिङ रोड टाइपको गोलो तरिकाले जुन घुमाएर हिजो यहाँ रोलरले रोलिङ गरिएको थियो, यो रोलिङ गरिएको स्थानको यहाँहरूलाई ताजा अवस्था देखाइरहेको छु। एकदमै आकर्षक देखिँदैछ यो रोलिङ गरेको ठाउँमा भने। क्रमशः अब चारैतिर यसै गरी चाहिँ यो माटोलाई बिछ्याएर यसरी चाहिँ रोलिङ गरिनेछ। यसलाई माटोलाई थिच्ने काम हुनेछ, यहाँहरूलाई जानकारी गराउन चाहन्छु दर्शकबिन। यहाँको काम सकिँदै गर्दाखेरि एकदमै राम्रो र सुन्दर देखिँदै गइरहेको जानकारी यहाँहरूलाई गराउन चाहेँ दर्शकबिन। र यसरी यो बाटोलाई चाहिँ निकालिएको दृश्य यहाँहरूलाई देखाइरहेको छु। यो इस्ट जोनको भिआइपी प्याराफिटको पछाडिपट्टिको दृश्य भने यो रङरोगनको काम चाहिँ लगभग लगभग अन्तिम चरणमा पुगिसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यो चाहिँ इस्ट जोनको 23,000 स्क्वायर फिटको यो पछाडिपट्टिको भाग हो भने यो भागमा चाहिँ ड्रेसिङ रुम बन्ने आधिकारिक जानकारी यहाँहरूलाई गराउन चाहेँ। यो चाहिँ सम्पूर्ण भागमा ड्रेसिङ रुम बन्ने भनेर यहाँ कुरा आएको छ। र जुन अगाडिपट्टि यो लडेको रुख थियो त्यो रुखलाई काटेर हटाउने कार्य पनि कम्प्लिट भएको छ भने यो जुन माटोको ढिस्को थियो यो सबै ढिस्कोलाई हटाएर यहाँ चाहिँ पार्किङ बनाइनेछ दर्शकबिन। यो सम्पूर्ण खाली भागमा चाहिँ पार्किङ स्लट हुनेछ र यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो 3 नम्बर हाइमास्ट पोलहरू यसरी चाहिँ राखिएको दृश्य छ भने यो हाइमास्ट पोलको एसेम्बलको प्रक्रिया चाहिँ अन्तिममा हुने भन्ने आधिकारिक जानकारी आएको छ। र आज सम्भवतः 2 नम्बर तर्फको हाइमास्ट पोलको एसेम्बलको प्रक्रिया सुरु हुने यहाँहरूलाई जानकारी गराउन चाहे। यस्तो छ ताजा अवस्था यो भिआइपी प्याराफिटको र यतापट्टि बन्ने पार्किङ स्थलको र यहाँनिर चाहिँ बाइक गाडीहरू सम्पूर्ण सामग्रीहरू चाहिँ यहाँनिर पार्किङ हुने यहाँहरूलाई जानकारी दिन चाहे। यस्तो छ ताजा अवस्था। यो चाहिँ भिआइपी प्याराफिट अर्थात् इस्ट जोनको ताजा दृश्य। यो नजिकैबाट हेर्दाखेरि चाहिँ यस्तो दृश्य देख्न सकिन्छ। यो भिआइपी प्याराफिटको इस्ट जोनपट्टिको दृश्य भने यसरी चाहिँ यो माथि माथिपट्टिको भागमा प्राइमरी पेन्टहरू कलरहरू गर्ने कार्यले पूर्णता पाइरहेको र सकिन थालेको कामहरू देख्न सक्नुहुन्छ। र यसरी चाहिँ यो जुन भित्री भागमा रङरोगन गर्ने, रङ लगाउने कार्यले एकदमै तीव्र गति पाइरहेको छ भने यस्तो छ ताजा अवस्था। र यो जुन शेरवाल छ, यो शेरवालमा पनि यसरी रङरोगन गरिसकेको छ। यो चाहिँ इस्ट जोनको पछाडिपट्टिको भागको दृश्य यहाँहरूलाई देखाइरहेको छु भने यसै गरी यो चाहिँ एकदमै तीव्र गतिमा यहाँनिर रङरोगन र यो सरसफाइको काम, रङरोगनको काम सकिने बित्तिकै यहाँ सरसफाइको काम सुरु हुने यहाँहरूलाई जानकारी गराउन चाहेँ। यसरी यो रिङ रोडको लागि चाहिँ रोलरले रोलिङ गर्ने र यसलाई माटो सम्याउने कार्य भइरहेको छ। यसरी रोलिङ गरेसँगै यो माटोहरू चाहिँ बैठिँदै गइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो छ ताजा अवस्था। यो रोलिङ गर्ने कार्य चाहिँ एकदमै तीव्र गतिमा भइरहेको र बाटोघाटोको निकासको काम पनि यहाँ तीव्र गतिमा भइरहेको यहाँहरूलाई जानकारी दिन चाहेँ। र यसरी चाहिँ रोलरले रोलिङ गरेर यो माटोहरूलाई बैठ्याउने र सम्याउने कार्य यहाँ भइरहेको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। र यो रोलिङ गरेसँगै यहाँको काम चाहिँ सकिने, यो बाटोको काम चाहिँ सकिने र उता अगाडिपट्टि 60,000 स्क्वायर फिटपट्टि चाहिँ यसरी रोलिङ गर्ने कार्य बाँकी रहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यसरी चाहिँ यो रोलिङ कार्य चाहिँ एकदमै तीव्र गतिमा भइरहेको जानकारी दिन चाहेँ। गुड मर्निङ दर्शकहरू, यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ जेनेरेटर हाउसमा यसरी यो बिहानैदेखिबाट कामदारहरूले काम गर्न सुरु गरिसक्नु भएको छ भने यो माथिल्लोपट्टिको भागमा पनि यसरी फलामको डन्डीलाई तिर्स्याउने कार्य भइरहेको छ दर्शकबिन। भने अब यसमा चाहिँ जस्ता राख्नको लागि एकदमै रेडी अवस्थामा चाहिँ यो फलामे डन्डीहरूलाई कम्प्लिट गरेर जस्ता राख्नको लागि सुरु हुनेछ भने यो सुरु भएसँगै यतापट्टि यो जेनेरेटर हाउसमा चाहिँ उतापट्टि राखिएको जुन जेनेरेटरहरू छ त्यो जेनेरेटर चाहिँ जस्ता फिट हुने बित्तिकै यता ल्याएर राखिनेछ र यहाँनिर एसेम्बलको प्रक्रियाहरू सुरु हुनेछ, विद्युतीय एसेम्बलको प्रक्रियाहरू सुरु हुनेछ भने हिजो अस्ति नै यसलाई चाहिँ यो विद्युत चाहिँ कहाँ कहाँसम्म पुग्यो, कहाँ कहाँसम्म पुगेको छैन भनेर हिजो अस्ति नै यो चेक गरेर यसरी यहाँ टेपले बाँधिएको छ तार चाहिँ देख्न सक्नुहुन्छ दर्शकबिन। भने यसै गरी चाहिँ यो सुन्दर रूपमा यहाँ काम भइरहेको बिहानैदेखिबाट यो जेनेरेटर हाउसको ताजा अवस्थालाई यसरी हामी देखाउने कोसिस गरिरहेका छौँ दर्शकबिन। यस्तो छ ताजा स्थिति यो जेनेरेटर हाउसको अवस्था हो भने अब म क्रमशः हिजो बनेको रोडहरूपट्टिको दृश्य देखाउनेछु दर्शकबिन।
नमस्कार दर्शकबिन, यसरी ए ब्लकमा धमाधम कुर्सी जडानको लागि कुर्सी लगिरहेको दृश्य देख्न सक्नुहुन्छ भने यो ए र बी ब्लकमा चाहिँ कुर्सी जडानको कार्य बाँकी नै रहेको यहाँहरूलाई जानकारी गराउन चाहे। यसरी भारी मात्रामा 3 जना कामदारहरूले एकदमै मेहनतका साथ यो कुर्सीलाई ओसार पसार गरिरहनु भएको दृश्य देख्न सक्नुहुन्छ भने यसरी चाहिँ लगेर यो 60,000 स्क्वायर फिटको ए ब्लकतर्फ राखिएको दृश्य देख्न सक्नुहुन्छ। एकदमै रोचक र आकर्षक दृश्य देखिरहनु भएको छ। साथसाथै यो कुर्सी जडानले चाहिँ एकदमै पूर्णता पाइरहेको छ। अहिले 2-4 दिन ढिलो चाहिँ पक्कै पनि भएको थियो र अहिले चाहिँ धमाधम यहाँ कुर्सी जडानको काम कार्य अगाडि बढेको देख्न सक्नुहुन्छ दर्शकबिन। यसरी रोलरले चाहिँ यो बाटोलाई पिच गर्ने र यसलाई सम्याउने कार्य भइरहेको देख्न सक्नुहुन्छ। यो लाइक यसरी चाहिँ एकदमै सुन्दर र बलियो रूप यहाँ बाटोले लिइसकेको यहाँहरूलाई जानकारी गराउन चाहे दर्शकबिन। यस्तो छ ताजा अवस्था र यो बाटो मिलाए सँगसँगै यो अगाडिपट्टिको दृश्य यस्तो देख्न सक्नुहुन्छ दर्शकबिन। यो बाटो चाहिँ यो लगभग लगभग तपाईँको जुन पार्किङ स्लटसम्म चाहिँ यसै गरी बनिरहेको दृश्य यहाँहरूलाई क्रमशः देखाउने कोसिस गर्नेछु। र यो चाहिँ बाटो कहाँसम्म पुग्यो भन्दाखेरि चाहिँ यो बाटो हाम्रो पछाडिपट्टिको भागको पार्किङ स्लटसम्म पुगेको जानकारी यहाँहरूलाई दिन चाहेँ भने हल्का अगाडि गएर म यहाँहरूलाई यो अगाडिपट्टिको दृश्य कस्तो बनेको छ र कस्तो बनिरहेको छ भन्ने यो जानकारी गराउन चाहेँ दर्शकबिन। यसरी यो बाटोघाटोको कामले पूर्णता पाइरहेको दृश्य पनि देख्न सक्नुहुन्छ भने यो जुन बाटो छ यो बाटोलाई चाहिँ एकदमै राम्रो तरिकाले यहाँ मिलाइएको छ दर्शकबिन भने हल्का अगाडि गएर जाँदाखेरि चाहिँ हामी यस्तो देख्न सक्छौँ दर्शकबिन। यो बाटोघाटोको कामले चाहिँ एकदमै पूर्णता पाइरहेको छ भने यसरी यो रोलर राखिएको छ यहाँसम्म र यो रोलरको काम लगभग लगभग अब यहाँसम्म पेल्ने हो भने यो रुख पनि हटाइनेछ दर्शकबिन। यो एक दुईवटा रुख यहाँ काटेर हटाइएसँगै यहाँ बाटोघाटोको निर्माण कार्य फेरि सुरु हुने जानकारी गराउन चाहेँ। रुखले चाहिँ एकदमै डिस्टर्ब गरिरहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहेँ। र माटोलाई यसरी फिलिङ गर्ने कार्य एकदमै तीव्र गतिमा भइरहेको छ र यो माटोहरूलाई सम्याउने र माटो मिलाउने कार्यले एकदमै पूर्णता पाइरहेको दृश्य यहाँहरूलाई देखाउन चाहिरहेको छु दर्शकवृन्द। यसरी यो डोजरको सहायताले माटो मिलाउने कार्य पनि भइरहेको देख्न सक्नुहुन्छ छ भने यो वरिपरि चाहिँ यसै गरी रिङ रोड गोलो तरिकाले घुमाइनेछ। यसरी यो टिप्परको सहायताले यो माटोलाई खसाल्ने र रोलर अगाडि राखिएको छ भने रोलरले चाहिँ बाटोलाई मिलाउने र रोलिङ गर्ने कार्य भइरहेको छ। यस्तो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यसरी एकदमै सुन्दर तरिकाले यहाँ काम भइरहेको छ। बाटोघाटोको कामले एकदमै उग्रता लिइरहेको दृश्य यहाँहरूलाई देखाउन चाहेँ दर्शकबिन। यस्तो छ ताजा अवस्था र ताजा दृश्य। र यो बाटोको काम सकिएसँगै घेराबाराको काम पनि तीव्र नै भइरहेको यहाँहरूलाई जानकारी दिन चाहेँ दर्शकबिन। यसरी चाहिँ टिप्परको सहायताले उता अगाडि भएको माटोलाई यहाँ फिलिङ गर्ने कार्य भइरहेको दृश्य यहाँहरूले यस्तो ताजा अवस्थामा देख्न सक्नुहुन्छ। दर्शकबिन, यो भिआइपी प्याराफिट पछाडिपट्टिको भागको यो इस्ट जोनको भागमा चाहिँ यसरी यो रङ रोगनको कार्य एकदमै तीव्र भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो छ ताजा अवस्था भने यो जुन खाली भाग छ यो पछाडिपट्टिको भागमा चाहिँ पार्किङ रहने यहाँहरूलाई जानकारी दिन चाहन्छु दर्शकबिन। भने यो पार्किङ स्लट यो सम्पूर्ण यहाँनिर गाडीहरू चाहिँ गाडी लगायत तपाईँको मोटरसाइकलहरू, स्कुटीहरू यसै गरी चाहिँ यहाँ यो खाली भागमा चाहिँ पार्किङ हुनेछन् भने यो जुन भाग देख्न सक्नुहुन्छ तपाईँहरूले दर्शकबिन, यो भागमा चाहिँ ड्रेसिङ रुम बन्ने भन्ने आधिकारिक जानकारी आएको छ। तर कहिले बन्नु छ भन्ने चाहिँ त्यो यकिन गरी चाहिँ भन्न सकिँदैन। यस्तो छ ताजा अवस्था यो भिआइपी प्याराफिटतर्फको दृश्य। 2 नम्बर हाइमास्ट पुलतर्फ चाहिँ यसरी माटोलाई समाइसकेको छ भने यो चाहिँ हिजो अस्ति नै यहाँ माटो समाइसकेको थियो भने अहिले हालसाल चाहिँ यसरी एकै ठाउँमा जोडेर राखिएको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ भने यो चाहिँ खाली भाग रहेको छ भने यो सरसफाइको कार्यले चाहिँ एकदमै तीव्र गति लिएको र यो सरसफाइको काम चाहिँ एकदमै उग्र गतिमा भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहे दर्शक पनि। यस्तो छ भने अगाडिपट्टि चाहिँ यो ब्लक एतर्फ चाहिँ यसरी कुर्सीको जडानको कार्यको लागि यसरी कुर्सी ल्याइँदै गरेको दृश्य पनि यहाँहरूलाई देखाउन चाहेँ। यसरी कुर्सी ल्याइँदैछ र कुर्सी जडानको लागि यसरी कुर्सीको एसेम्बलको लागि ए ब्लकतर्फ चाहिँ यसरी कुर्सी ल्याइएको दृश्य पनि यहाँहरूले यहाँबाट देख्नुहुन्छ दर्शकवृन्द। यसरी रोलरको सहायताले यहाँ एकदमै तीव्र गतिमा काम भइरहेको दृश्य देख्न सक्नुहुन्छ। एकदमै मजाले यहाँ रोलिङ को कार्य भइरहेको छ र यो रोलिङ गरेसँगै यो बाटो चाहिँ निकै नै बलियो हुने आधिकारिक जानकारी यहाँहरूलाई गराउन चाहेँ। यो बाटोको अवस्था यस्तो छ र यसरी रोलिङ गरेसँगै यो बाटोघाटो चाहिँ एकदमै बलियो र मजबुत रहने यहाँहरूलाई जानकारी गराउन चाहेँ। र अब म हल्का अगाडि गएर यो दृश्य, यो भ्याबी प्याराफिटको पछाडिपट्टिको दृश्य देखाउने कोसिस गर्नेछु। र दर्शकवृन्द, यो जुन माटोलाई फिलिङ गर्ने कार्य भएको जहाँ स्थान छ यो स्थानमा देख्न सक्नुहुन्छ। यो स्थानमा चाहिँ क्रेनहरू आएर बस्नेछ दर्शकवृन्द। र यो 6 नम्बर हाइमास्ट पोलतर्फको ताजा दृश्य यहाँहरूलाई देखाउन चाहेँ। यसरी यहाँ माटो फिलिङ गरेर रोलरले रोलिङ गरिसकेको छ भने यो 6 नम्बरमा चाहिँ एउटा टिप्पर पनि यहाँ स्ट्यान्ड बाई राखिएको छ। यहाँको माटोलाई चाहिँ उता अगाडि लैजाने र यहाँको माटोलाई हटाउने कार्यको लागि चाहिँ एकदमै तीव्र गतिमा यहाँ काम भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यो जुन 6 नम्बर पिल्लरको चाहिँ क्रेन आएसँगै सुरुमा चाहिँ यो 6 नम्बर पिल्लरलाई उठाउने भन्ने कुरो आएको छ र यो 6 नम्बरतर्फको पिल्लरलाई उठाएसँगै यहाँ सम्पूर्ण भागमा चाहिँ फ्लड लाइटको कामहरू पनि सुरु हुनेछ र फ्लड लाइटको छिट्टै नै फ्लड लाइट पनि आउने यहाँहरूलाई जानकारी गराउन चाहेँ। फ्लड लाइट चाहिँ इटालीबाट आउँदैछ र त्यसैले अलिकति ढिलो भएको हो र यो 6 नम्बरतर्फ यसरी माटो फिलिङ गरिसकेको हो र माटो फिलिङ भइसकेको यहाँहरूलाई जानकारी दिन चाहे दर्शकवृन्द। यस्तो छ ताजा अवस्था। र यो क्रेन राख्नको लागि यसरी डोजरको सहायताले माटोलाई फिलिङ गर्ने कार्य भइरहेको यहाँहरूलाई देखाउन चाहेँ। यसरी चाहिँ यो डोजरको सहायताले यहाँ रहेको एक्स्ट्रा माटोलाई यहाँ राखेर मजाले सम्याएर यतापट्टि अगाडिपट्टि रोलर राखिएको छ, जुन रोलर चाहिँ तपाईँको त्यो रोलरले त्यो माटोलाई पेलिनेछ र सम्म बनाइनेछ अनि त्यहाँनिर त्यो भागमा चाहिँ क्रेन राख्नको लागि सजिलो हुन्छ भनेर यसरी चाहिँ डोजरको सहायताले मजाले यहाँ काम भइरहेको दृश्य यहाँहरूलाई देखाउन चाहेँ भने यस्तो छ ताजा दृश्य। दर्शकवृन्द, यो एफ ब्लकतर्फको दृश्य यहाँहरूलाई देखाउन चाहेँ। 60,000 स्क्वायर फिटको एफ ब्लकको ताजा दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। यसरी एकदमै सुन्दर रूपमा यहाँ कुर्सीले पूर्णता पाएसँगै यो रेलिङको काम भएसँगै यहाँ एकदमै सुन्दर र आकर्षक दृश्य देखिरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ दर्शकवृन्द। र यसरी यो पहेँलो र सुन्तला कलरको र सेतो निलो कलरको कुर्सीले निकै नै सुन्दर रूप देखिँदै गएको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यो अब सी ब्लकदेखिबाट 60,000 स्क्वायर फिटको एफ ब्लकसम्मको कुर्सीको जडानको कार्य कम्प्लिट भइसकेको। प्यानल बक्सको काम सकिएसँगै यसरी यो दुईटा भागमा चाहिँ यो फर्मा उकाउने कार्य बाँकी रहेको छ भने अहिले हामी यो ट्युबको मेन गेटतर्फ छौँ। यसरी यहाँ डोजरहरू स्ट्यान्ड बाई राखिएको छ। आज 3 नम्बर र 2 नम्बर हाइमास्टतर्फको हाइमास्ट जडान हुने यहाँलाई जानकारी गराउन चाहे दर्शकवृन्द भने यस्तो छ। यो प्यानल बक्सलाई चाहिँ यसरी जम्मा गरेर राखिएको छ। काम सकिएसँगै अब यसलाई चाहिँ यो हाइमास्ट पोल उठाएसँगै यो प्यानल बक्सलाई पनि लगेर फ्लड लाइटतर्फ चाहिँ राख्नको लागि तयार हुनेछ र एउटा फ्लड लाइटमा चारवटा हाइमास्ट के अरे यो प्यानल बक्स लाग्नेछ भने यो प्यानल बक्सले चाहिँ सम्पूर्ण फ्लड लाइटमा कति करेन्ट चाहिने हो, के चाहिने हो भनेर यसले चाहिँ विद्युतीय प्रवाहलाई नियन्त्रण गरेर जति चाहिने छ यो फ्लड लाइटको बत्तीलाई त्यति नै बिजुली यो प्यानल बक्सबाट चाहिँ पठाइनेछ दर्शकवृन्द। यसले पठाउनेछ आफैले कन्ट्रोल गरेर। यो प्यानल बक्सको ताजा दृश्य हो। यो भाग यहाँहरूलाई देखाउन चाह्यो भने यो चाहिँ 2 नम्बर फ्लड लाइट बिमतर्फको दृश्य हो भने यसरी चाहिँ यहाँनिर यो माटोहरूलाई सम्याएर राखिएको छ भने अब छिट्टै नै यहाँनिर यो एसेम्बलको प्रक्रिया अगाडि बढ्ने यहाँहरूलाई जानकारी दिन चाह्यो भने अब एसेम्बलको काम चाहिँ यसको चाहिँ फ्लड लाइटको हाइमास्ट पोलतर्फको एसेम्बलको काम चाहिँ अब छिट्टै नै सकिने यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यो 2 नम्बर र 3 नम्बरमा मात्रै यो एसेम्बलको प्रक्रिया बाँकी रहेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने आज नै यो चाहिँ एसेम्बलको प्रक्रिया सुरु हुने जानकारी दिन चाहेँ। दर्शकवृन्द, अहिले हामी यो इस्ट जोनतर्फ छौँ। इस्ट जोनको काम कार्य लगभग लगभग सकिसकेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यस्तो छ कुर्सीको सुन्दरता र रेलिङको फिन्सिङको काम भइसकेको छ भने यो जुन सेतो कलरको पुटिङ लगाउने काम पनि यहाँ भइसकेको छ भने यो प्राइमरी पुटिङ चाहिँ यसरी लगाइएको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यो चारवटै सेरवालमा चाहिँ पुटिङ लगाउने कार्य, यो प्राइमरी लगाउने सेतो कलर लगाउने कार्य यहाँ कम्प्लिट भइसकेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने लगभग लगभग अबको यो सम्पूर्ण कुर्सीको जडानको कार्यले पनि यहाँ फिन्सिङ पाइसकेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने दर्शकवृन्द यस्तो ताजा अवस्थामा रहेको यो भिआइपी प्याराफिट अर्थात् इस्ट जोनको यहाँहरूलाई दृश्य अवलोकन गराउने कोसिस गरिरहेको छु भने अबको केही दिनमा यो लगभग लगभग अबको तपाईँको साउन भदौ असोज महिनाको चाहिँ 4 गते यो निर्माण कम्पनीले चाहिँ सरकारलाई यो सम्पूर्ण यो टियु क्रिकेट ग्राउन्डको काम सकाएर हस्तान्तरण गर्ने भन्ने कुरो आएको छ। र यसै गरी यो तलपट्टिको भागमा चाहिँ यसरी यो ढलको निकासा गरी यहाँ सरसफाइ गरिसकेको यहाँहरूलाई विवरण गराउन चाहेँ भने यहाँहरूले चाहिँ दर्शकवृन्द यसरी यो रिङ रोड टाइपको बाटो निकाल्ने कार्य यहाँ सुरु भइसकेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यस्तो दृश्य छ। यो टियु क्रिकेट ग्राउन्डको पछाडिपट्टिको इस्ट जोन पछाडिपट्टिको भागको चाहिँ दृश्य हो, जुन यो भागको सम्पूर्ण भागमा चाहिँ यता पछाडिपट्टि चाहिँ एउटा यो जुन गाडीहरूलाई राख्ने ठाउँ बनाइनेछ, जुन पार्किङको स्थल बन्नेछ र यसरी चाहिँ डोजरको सहायताले यो माटोलाई फिलिङ गर्ने र माटो मिलाउने कार्य भइरहेको यहाँहरूलाई जानकारी दिन चाहे दर्शकवृन्द। यस्तो छ ताजा दृश्य, डोजरको सहायताले बाटो र ट्र्याकहरूको निर्माण भइरहेको यो टियु क्रिकेट ग्राउन्डको ताजा अवस्था।